सजिलै काम पाइन्छ भने अब भाषा नआउनेलाई अलिक गाह्रो। बेन्तो नै। ड्युटी चाहिँ डेली नाइटमा हुन्छ। फेरि यो ट्रेनको लिकमा परियो। एउटा जाने हो कि दुई, आमा दुईवटा रहेछ। दुईवटा ट्रेन कटेपछि बल्ल क्रस गर्न पाइन्छ बाटो पनि। त्यस्तै छ जापानको जिन्दगी, धेरै गाह्रो है। गाह्रो त के भन्नु, पैसा नि फेरि त्यस्तै आउँछ काम गरे अनुसार। ल एकछिन हामी चाहिँ यहीँ बसेर कुर्छौँ। यसरी आउँछ ट्रेन। अब एउटा गएपछि अझ एउटा बाँकी छ कि, अझ एउटा बाँकी छ, एउटा चाहिँ उताबाट आउँछ फेरि। ल अब यो कटेपछि ट्याक्कै यो अब सिग्नल खुल्छ अनि हामी क्रस हुने। यस जापानमा अब दिउँसो त त्यस्तै हो घुम्न होइन, राति काममा जाँदा चाहिँ भिडियो बनाउन पाइन्छ। अब दिउँसो स्कुल जान पर्छ, फेरि पढ्न पर्यो, सुत्न नि पर्यो। सो दिउँसोको भिडियो कमै बनाउने चान्स हुन्छ है। म चाहिँ टक्क आधी बाटो साइकलमा आउँछु, त्यसपछि चाहिँ बल्ल खाइसा कम्पनीको गाडी आउँछ लिनको लागि है। अब के भन्नु, यही हो। त्यस अब यदि नेपालमा पढ्दै हुनुहुन्छ, एप्लाई गर्दै हुनुहुन्छ भने भाषा राम्रोसँग सिकेर आउनुहोस्। भाषा एकदम चाहिन्छ है, गाह्रो छ भाषा आएन भने धेरै गाह्रो। अब भाषा आउनेलाई सजिलै काम पाइन्छ भने अब भाषा नआउनेलाई अलिक गाह्रो। बेन्तो यामातो त्यस्तै त्यस्तै खालको मात्र काम गर्नुपर्छ है। त्यही भएर भाषा चाहिँ एकदम पर्फेक्ट भएर आउनुहोस्। ल म चाहिँ त्यहाँ छ नि यो रातो सिग्नल, यो सिग्नल चाहिँ फलो गर्नै पर्दो रहेछ। अब नेपालको बानी है, सुरु सुरु अब के भन्नु, पहिलो दिन त ए गाडी आएन भनेर सट्टै कट्टी के थाहा अब है, पछि पछि बल्ल थाहा भयो। हौ धन्न त्यति बेला चाहिँ पुलिसले भेटेन, नत्र पुलिसले भेटे भए फाइन पनि तिर्नु पर्थ्यो। अब ल्याङ्ग्वेज केही बुझिन्थेन, केही भन्नै आउँथेन, पहिलोचोटि आएको हो, थाहा थिएन भनौँ भने पनि केही बोल्नै आउँदैन। सो ल्याङ्ग्वेज मोस्ट इम्पोर्टेन्ट है। गाह्रो छ नि, गाह्रो छ। भित्री बाटोबाट आज जाँदैछु है। हो बाहिरको बाटोमा यति सिग्नल पर्छ नि, ओ my God, लास्टै झ्याउ लाग्छ कि सिग्नल सिग्नल हो, रोकियो रोकिँदै जानलाई बहुत झ्याउ लाग्छ। त्यही भएर भित्री भित्री बाटो आउनुपर्छ। अब यहाँ सिग्नल रातो भयो भने केही गाडी साडी केही छैन, सरर जान पाइन्छ, सो सजिलो छ। औ बाहिरको बाटो गयो भने त my God, यहीँबाट क्रस गऱ्यो फेरि अर्को चोकमा गएर सिग्नल आउँछ, रोकिँदै रोकिँदै।
टाइम लाग्छ। ट्याक्कै चौबाटो हल्का ब्रेक। यस्तै हो गाइस। ल गाइज, म चाहिँ यो बस खाइसकेको बसाउने ठाउँमा आइपुगेँ। यहाँ पनि फेरि सिग्नलै छ रात है। अब यो ग्रिन भएपछि मात्र हामी क्रस गर्नुपर्छ। ग्रिन भयो हेर्नुहोस् है। अब चाहिँ म जान्छु, पार्क गरिन्छ है पार्किङमा। म चाहिँ पार्क गरेर अब अलि उता बस चढ्ने ठाउँमा जान्छु। मेरो साइकल चाहिँ यहीँ हुन्छ रातभरि, बिहान उठेर बिहान आएर लाने हो है। सो ल म चाहिँ गएको। ट्याक्क बस चाहिँ यहीँ चढ्न आउनुपर्छ। यो दुइटा बक्स छ नि यहाँनिर। म चाहिँ यता म चाहिँ कामबाट फर्केँ कि हिजो बेलुका जाने बेला यही बाटो गएको थिएँ। अब चाहिँ फर्किन लागेको म। यस्तै छ हौ, गाह्रो छ राति जाने बिहान आउने, यस्तै चल्छ हप्ताको 4 दिन, त्यसपछि 3 दिन चाहिँ बिदा हुन्छ। गाइस हिजो पनि रेलमै परियो त, आज नि परियो, दुईवटा छ आज नि।